हुन्छ। हामी नयाँ मान्छे आउने इन्कमिङहरू बदनाम भइरहेको छु जोगी।
बेलुकासम्म आउँछु, म बिजी छु, भन न के हो कुरा। हँ?
हाम्रो यहाँ त 10,000 बिघा होला, यहाँ 10,000 बिघा।
कति छ?
यसमा योभन्दा पहिलाको गुरुहरू पनि छ समावेशी। यो सङ्कटकालीन अवस्था थियो, देशमा 33मा गुठी कानुन आयो, त्यसपछि त बर्बादै भएछ जनकपुर। अब हामीहरू अहिले महन्त भएको छैन, तर यस्तो छ कि हामीहरूको पनि जुन पढे लेखेको हामी साधु सन्तहरू पलायन भइरहेको छु। यो कारण गुठी एउटा रोग भइसकेछ, आफू चाहिँ रक्षा गर्न सक्दैन। यहाँ दिनको दिन 150वटा घर बनाएर चाहिँ अतिक्रमण हुँदैछ चारैतिर, जोगी पनि बदनाम हुने। त्यसमा गुठी संस्थान अल टु अल छ, तर गुठी संस्थान रक्षा गर्न सकिरहेको छैन।
भिडियो? भिडियो कि फोटो?
उसले चाहिँ दिनको दिन चाहिँ 10-20वटा घर बन्छ यहाँ। मठ मन्दिरमा तपाईँको अहिले आउने हाम्रो जति पनि छ जोगी नयाँ पिँढीको, उसलाई चाहिँ माफियाहरूले बस्नै दिइरहेको छैन, माफियाको हातमा छ जनकपुर। यहाँ सब जग्गैको व्यापारी भएर अहिले करोडपति छ। जरदेखि कोर्यो भने यहाँ धेरैजना आउँछ यसमा, तर यसमा कसैले हिम्मतै गर्दैन। एउटा हाम्रो तराईको खान्छ चोर चोर मसियोरा भाइ भनेर उसलाई उसले दोष लगाएर उसलाई देखाइदिने, उसलाई उसलाई दोष लगाइदिने। र जरबाट आयोग गठन गरेर कमसेकम यो कहाँबाट कसरी प्रचारित भएर कुन कुन जग्गा कसरी गएछ, त्यसमा त्यो महन्त कति दोषी छ, त्यो त्यहाँको करिन्दा को को थियो, कसले उस्कायो, कसले खायो, कसले त्यो यहाँ ड्रेन डिजाइन गरेर जनकपुर सखा पार्यो, एउटा शुद्ध चाहिँ आयोग बनाएर यसलाई एउटा छानबिन। हजुरको पलामा यो जेएनजी पुस्ताको धेरै ठुलो बलिदान छ। सबभन्दा ठुलो यो जेएनजीको यो सरकार बनाउनु भन्दा यो भ्रष्टाचारको कुरा थियो, यसमा जोड दिनु हजुरहरू। कमसेकम भ्रष्टाचार उन्मूलन कसरी हुन्छ, उन्मूलन त कुनै देशले गर्न सकेन, कमसेकम ह्रास त हुन्छ, ह्रास हुनु पर्यो। सरकार त हजुरको सरकारभन्दा ठुलो भ्रष्टाचार रोक्ने यो हामीहरू यो आन्दोलनलाई भ्रष्टाचार रोक्ने आन्दोलन हेर्दैछौँ। अहिले पनि गुठीले सकिरहेको छैन, दिनको दिन गर्दैछन् बदमास।
ल ठिक। यो भूमि सुधार मन्त्रालय होइन?
भूमि सुधार यो कुरा 5 वर्षमा त फेरि गुठीवाला हमरा भगाएको, अभी महन्त पनि बनल।